जस्तै कि हामी मनोनयन दर्ता गर्न गयौँ, हामी त्यहाँ पुग्यौँ, त्यहाँ हेर्नै जाँदाखेरि त्यहाँ अलिकति अब यो बेला भन्नु हुने नहुने, अब र सरकारी निकायमा बसेर काम गर्नुभएका व्यक्ति नै अब जुन अलिक यहाँ हुनु यहाँ सबै नाम चलाएका व्यक्ति नै त्यहाँ आएर प्रस्तुत भएर उहाँलाई साथ सहयोग के के गर्नुपर्छ, फाइल यता लानुपर्छ उता लानुपर्छ, सबै काम गरिदिएर उहाँलाई मिडिया अगाडि ल म छु है भन्ने किसिमको भाष्य दिनुभएछ। निर्वाचन आयोग, आचार संहिता, यो सब जिल्ला समन्वय समिति कमिटीलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूले के हेरिराख्नु भएको छ यस्तो कुराहरू होइन। अझै पनि भन्छु, अस्ति भर्खर पनि एउटा तपाईँको स्टेटमेन्ट आयो अनलाइन, उहाँले मासमै भन्नुभयो, अब जुन यहाँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको काममा विरोध जनाएर यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने चुनावी माहौलमा छौँ हामी है, आचार संहिता लागू छ होइन। यो उहाँले भन्नु हुने काम हो कि होइन, कुरा हो कि होइन, यसले कति प्रभावित हुन्छ मतदाताहरू, जुन एउटा सरकारी निकायमा एउटा मन्त्री भएर बसिरहनु भएको व्यक्तिबाट यस्तो कुराहरू आउँदैछन्। यो कुरा त उहाँले गर्नुभयो ल छोडिदिउँ है, तर उहाँलाई के गर्नुभयो त यता आचार संहिता आयोग, आचार संहिताहरूले जुन निर्वाचन आयोगले, त्यो त म के भन्छु भने उहाँहरूले पनि अब मलाई मेरो माग के हुन्छ, मेरो सोच मेरो माग के हुन्छ भने उहाँले कागजी रूपमा केही भन्नै पर्यो, केही खोल्नै पर्यो, हामीले यो गऱ्यौँ या त उहाँलाई यसो माग्यौँ यहाँ यस्तो गऱ्यौँ भनेर यो हुँदैन।
निर्वाचन आयोग, निर्वाचन आयोग।
सबै कुरा भन्ने तर लागू चाहिँ नगर्ने। पूर्वाधार विकास गर्नलाई के चाहिन्छ? सुरुमा त के चाहिन्छ? बजेट चाहियो नि त होइन, बजेट चाहिन्छ नि त होइन। बजेटको बारेमा उहाँले कसरी ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, म त्यो बोल्छु कि अब बजेटलाई के चाहिन्छ भनेपछि सरकारसँग बजेट हुनु पऱ्यो त, त्यहाँ बजेट नभइकन त यहाँ कसरी ल्याउनु होइन। हो, मेरो काम चाहिँ के हुन्छ भने सुरुमा बजेटको फेरि कसरी हुन्छ, सरकारले एउटा ऋण हुन्छ, एउटा के अरे तपाईँको अनुदान हुन्छ, एउटा कर हुन्छ। अब म चाहिँ के भन्छु भने सुरुमा चाहिँ यहाँ मेरो फरक तरिका के छ भने सुरुमा चाहिँ हाम्रो जुन विधानमै छ सुशासन, सुशासित समाज बनाऊ। तपाईँले भोलि गएर मसँग पैसा छैन यो छैन भनेर एउटा समाजलाई सुशासन दिन सकिनँ भन्ने उत्तरै हुँदैन। छ छैन तपाईँले सुशासन दिनु पऱ्यो भन्ने एउटा माग हुन्छ, या म सरकारमा भए पनि मेरो कुरा त्यही हुन्छ, म गर्ने त्यही, बुझ्नुभयो। सुशासन भएपछि अब के हुन्छ भने अब विश्वास कुरा हुन्छ नि, सुशासन भएपछि तपाईँ अनुशासन भए पो त मैले तपाईँलाई विश्वास हुन्छ नि, त्यो भएपछि मैले तपाईँलाई के हुन्छ अब यो ऋण अनुदान भने त्यसपछि आउँछ कि जुन हाम्रो दाताहरूले दिन सक्ने, हाम्रो वर्ल्ड ब्याङ्कहरूले दिन सक्ने, त्यहाँबाट आउँछ, त्यो बाटो खुल्ला हुन्छ।
नमस्कार, नवयुग अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी नवयुग निर्वाचन विशेषमा छौँ। नवयुग निर्वाचन विशेषमा रहेर हामी मकवानपुर जिल्लालाई केन्द्रित गरिरहेका छौँ। मकवानपुर जिल्लामा प्रतिनिधि सभाको निर्वाचन आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनकै सन्दर्भमा यहाँका उम्मेदवारहरूसँग हामी उहाँहरूका एजेन्डा, उहाँहरूका अबका योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा आज पनि हामीले एकजना उम्मेदवारलाई स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ मकवानपुर जिल्लाको क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेदवार हुनुभएका, पेसाले इन्जिनियर हुनुहुन्छ सुरेन्द्र लामा। हामी उहाँसँग उहाँको योजना, उहाँले गर्ने डेलिभरीका कुरा र उहाँले किन राजनीतिमा, इन्जिनियरिङ पेसाबाट राजनीतिमा आउनुभयो भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पेसाले इन्जिनियर, राजनीतिमा होमिनुभयो, के देख्नुभयो राजनीतिमा?
हजुर, राजनीतिमा मैले देख्ने भन्दा पनि मेरो आवश्यकता मैले ठाने है। पेसाले इन्जिनियर भन्यो भन्दैमा पनि म आफूलाई इन्जिनियर भन्दा पनि म आफूलाई उद्यमी भनेर चिनाउन चाहन्छु। किनभने म अहिले एउटा IT software company चलाउँदैछु, जसमा म अहिले 40जना जति हामी प्रत्यक्ष रोजगारीमा जोड्न सकेका छु। तर यो मैले जिरोबाट सुरु गरेको मान्छे हो म। यस क्रममा मैले विभिन्न कुराहरू भोग्नु परेको थियो होइन। अब यो सबै भोगाइबाट मैले धेरै कुराहरू सिकेँ। अब यसमा मैले के के कमी छ, के के थप्नुपर्छ, के के हल्का गर्नुपर्छ, ऐन कानुनको विषयमा विभिन्न कुराहरूमा मलाई प्रष्ट थाहा छ। अब म राजनीतिमा किन होमिएँ भन्ने कुरा पहिला सुरु चाहिँ यो चुनाव 84मा हुनुपर्ने चुनाव अहिले 82मा आइपुगेका छौँ हामी। किन भन्दाखेरि अहिलेका जेनजी युवाहरू पहिलो दिनको जुन हाम्रो भदौ 23 गतेको आन्दोलन भयो, उहाँहरू युवाहरूले के चाहनुभएको थियो भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण। त्यो भएपछि उहाँलाई ए नेपालमा बसी खाने रोजगारी गर्ने वातावरण देऊ भन्ने कुरामा उहाँहरूको मुख्य मागहरू मैले बुझेको छु। त्यही क्रममा अब मैले के भन्छु भने म एउटा त्यहीबाट भोगेर आएको व्यक्ति, जुन उहाँले चाहनु भएको त्यही छ, मलाई चाहिँ सबै कुरा थाहा छ नि त होइन, यहाँ यो गर्नुपर्छ, यहाँ यसको कमी छ है, त्यो सबै थाहा भएको हिसाबले होइन म नै अघि गर्नुपर्छ, म पनि काबिल छु या मैले योगदान दिन सक्छु भनेर। अब अर्को कुरा के भयो भन्दा मैले क्रम गर्ने काम गर्ने विषय गर्दाखेरि चाहिँ के भयो भने धेरै कुराहरू चाहिँ मैले जति काम गर्दाखेरि पनि सीमित वर्ग, सीमित एरियालाई मात्र मेरो यो गरेका कामहरू पुग्ने भयो। कतिवटा काम यस्ताहरू पनि छन् कि जसलाई मलाई यो नीति ऐन पोलिसीहरूले रोकेका छन् र मानौँ म प्रत्यक्ष राजनीतिमा नभए यो मैले सोचेका कुराहरू, विकासका कुराहरू पुग्ने अवस्था देखेन। त्यस कारणले म अबको मैले सिकेका, भोगेका र जानेका कुराहरू र अहिलेका सबै युवाहरूको मागहरूलाई सम्बोधन गर्ने हेतुले अहिले राजनीतिमा आएको छु।
तपाईँ इन्जिनियरिङ सफल उद्यमी पनि भन्नुभयो होइन?
हजुर
सफल यात्रापछि दुईटा अनुभव छ तपाईँसँग, उद्यमको अनुभव पनि छ, इन्जिनियरिङ पनि छ प्राविधिक रूपमा।
हजुर,
मकवानपुर एकका जनताका समस्या समाधानमा यसले कस्तो प्रभाव पार्ला र नयाँ सोच र ऊर्जा ल्याउन सक्छ यसले?
अवश्य सक्छ। म भन्छु पहिला मैले योभन्दा अगाडि पनि मैले जाने कुरा छु होइन। अब त म राजनीतिमा आएपछि अवश्य हुन्छ। किन हुन्छ भन्दाखेरि मैले भने मैले जुन विकासका मोडलहरू जुन 1 2 3 गरेर मैले फेरि यो अरूले भने जस्तो सिधै म माथि ल्याइदिन्छु, यो गरिदिन्छु भन्ने मेरो भाषा छैन क्या। जस्तै मैले एउटा कुरा विकास गर्छु भने त्यसको आधारहरू के छन्, मैले कहाँबाट सुरु गर्नुपर्छ अनि कहाँ अन्त्य गर्नुपर्छ, यो सबै कुरा थाहा छ कि मलाई होइन। यो फेरि यो कुरा चाहिँ मैले मकवानपुर एक वासीलाई मात्र होइन है, जसरी मैले सोचिरहेको छु, जसरी मैले गर्न खोजिरहेको छु, यो नेपालको हरेक तपाईँको जिल्ला हरेक ठाउँमा चाहिँ यो लागू गर्न सक्यो भने तपाईँको यो, किनभने मैले बनाएका ऐन कानुनहरू, मैले बनाएका सबै मैले जुन सोचेकाहरू हुन सक्ने कुराहरूमा चाहिँ यो त नेपालभरि नै लागू हुने कुराहरू पनि हुन् नि। म सांसद भएपछि मैले त मकवानपुर एकको मात्र होइन, यो त नेपाल सरकारको काम गर्दैछु होइन। त्यस कारणले यो कुरा लागू भयो भने यहाँको जनताहरूले विकासको होइन, सबै नेपालको जनताहरूले विकासको अनुभूति गर्न सक्नुहुनेछ।
सोचको कुरा गर्नुभयो, के हुन्छ नयाँ सोच नयाँ ऊर्जा लिएर आउनुभएको छ, के हुन सक्छ? जस्तै तपाईँ अहिले मकवानपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गरिरहँदाखेरि, उम्मेदवार भइरहँदाखेरि नयाँ सोच चाहिँ कसरी के आउन सक्छ अब?
हजुर। नयाँ सोचमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सुरुमा चाहिँ कुरा चाहिँ अब भन्नेले त जे पनि भन्नु पायो है, भन्नेले त जे भन्नु पायो, तर मैले के भन्छु भने भन्नेलाई आधार हुनु पऱ्यो कि होइन। अब नयाँ सोचमा चाहिँ के हुन्छ भने हामीले एउटा इक्जाम्पलका लियौँ। अहिले म जहाँ गएँ नि, अहिले हामी निर्वाचनको अहिले भेटघाट कार्यक्रममा छौँ होइन, जहाँ गए पनि त्यहाँ के भइरहेछ भन्दाखेरि पूर्व प्रतिनिधिहरू होइन, उहाँहरू एकचोटि आउनुहुन्छ, त्यसपछि आउनै हुँदैन भनेर जहाँ पनि त्यही गुनासो छ कि। अब के हुन्छ भने यसले गर्दा के भइरहेछ भने पुरानोहरूलाई त अलिकति गाह्रो हुन सक्ने देखे, अब नयाँहरू जुन हामी जाँदैछौँ नि त्यहाँ पनि गाह्रो हुँदैछ क्या होइन। अब म कसरी सोध्छु भन्दाखेरि, अब नयाँले कसरी सोच्नुपर्छ भन्दाखेरि यो म नयाँ होइन, म पनि त एक दिन जान्छु नि होइन। भनेपछि म पछि हुने जुन जसलाई हुन्छ, जो आउँदैछन् उहाँहरूलाई पनि हुने र जनतालाई पनि एउटा अब यहाँ धेरै कुराहरू छन्, सुशासन अन्तर्गत उत्तरदायित्व कुराहरू छन्, योहरू म चाहिँ पुरै सबैलाई मिल्ने गरेर एउटा ऐन कानुनहरू बनाउन चाहन्छु। जस्तै कि अब अहिलेको जुन अहिलेका हाम्रो प्रतिनिधिहरू एकचोटि निर्वाचनमा पुगिसकेपछि, एकचोटि निर्वाचनमा एकचोटि पुगेपछि फेरि जानु हुँदैन। अब म के भन्छु, यो म ऐन कानुनबाट नै यसलाई मैले समाधान गर्नुपर्ने हुनेछ। त्यो फेरि मेरो लागि मात्र होइन, भोलि गएर म नरहे पनि अरू कुनै साधन भयो भने यहाँको स्थानीयहरूले चाहिँ ल उहाँहरूलाई भेट्ने वातावरण ऐन कानुनमै, किनभने मलाई के लाग्छ भने यसरी कोही पनि प्रतिनिधि भएर जाँदाखेरि हाम्रो संविधान अब यो कुराहरू सबैले यसरी चयन गर्नुपर्ने छ भनेको छ, तर चयन गरिएन भने यो चयन भएर आएपछि पनि यो भएन भने यो हुनेछ है भन्ने पनि ऐन कानुन छैन कि। हो, त्यस्तो किसिमले सोध्नु चाहिँ भन्नाले अब म नयाँमा कसरी जोड्न चाहन्छु यसो भने मैले चाहिँ तपाईँको A to Z solution सोच्छु कि। म अहिले प्रविधिमा छु, हाम्रो कतिवटा कुरा कस्तो हुन्छ भने कुनै पनि तयार गर्दाखेरि तपाईँको आधी तयार भयो भने त्यो फेल हो होइन। जसरी तपाईँको हामीले केही कुरा बनायो भने त्यसलाई एउटा हुन्छ हामीले चाहिँ मोनिटरिङ भन्ने कुरा हुन्छ कि यो नयाँ नयाँ प्रविधि जुन नयाँ भन्छ नि, जुन नयाँ सिकेको नयाँ कामले नयाँ अनुभवले कुनै पनि चिज पुरा तब हुन्छ जब त्यसलाई चाहिँ हामीले अनुगमन निगरानी कुराहरू राख्न सक्दैनौँ। हो यस्ता यस्ता प्रविधि जुन अब टेक्नोलोजी र यसमा हाम्रो प्रोसेसहरू कुरा छ नि, यसमा लागू गरेर भोलि गएर जुन हाम्रो संविधानले सुशासनको कुराहरू बोलेको छ नि, त्यो कुराहरू चाहिँ ऐन कानुनबाट नै लागू गर्नुपर्ने छ कि। सो त्यसबाट चाहिँ यसलाई चाहिँ हामी नयाँ भन्छौँ। अरू भनेको त विविध अब यो विकासको मोडलहरू पनि छन्, विकास कुरामा छौँ हामी होइन। सो अब यसलाई नै म भन्छु नयाँ।
सुशासन पारदर्शिताका कुरा गर्नुभयो, पारदर्शिताका कुरामा तपाईँ उज्यालो नेपाल पार्टीबाट चिम चिन्ह लिएर लड्दै हुनुहुन्छ।
हजुर।
यो चिन्हसँग जोडिएको उज्यालो र पारदर्शिताको सन्देशलाई व्यवहारमा चाहिँ कसरी उतार्नुहुन्छ?
व्यवहारमा यसमा मैले अघि नै पनि भनेँ, पहिला पारदर्शिता कुरामा आउँछ होइन। पारदर्शिता किनकि सुरुमा चाहिँ पारदर्शिता हुन्छ। अहिले भइरहेको के छ भन्दाखेरि अब ल मानौँ पुल बनेन है, पुल बनेन, अब ठेकेदारले यता कर्मचारीलाई दोष लाउने, कर्मचारीले ठेकेदारलाई दोष लाउने होइन। यहाँ फेरि मुद्दाको कुरा हुन्छ, सबै कुरा पेन्डिङ हुन्छ। यहाँ अब मेरो सुशासन कुरामा यहाँ पारदर्शिता हुनुपर्छ। पारदर्शिता भनेको चाहिँ यहाँ कसरी पारदर्शिता हुन्छ भने सबै कुरा मापन हुनुपर्छ, निगरानी हुनुपर्छ। यहाँ निगरानी गर्ने बेला चाहिँ मेरो एउटा चाहिँ मैले भन्नु खोजेको चाहिँ के छ, यो निगरानी गर्ने चाहिँ एउटा छुट्टै बढी हुनुपर्छ है यहाँ चाहिँ। किनकि तपाईँले मलाई ब्लेम लाउनुहुन्छ, मैले तपाईँलाई ब्लेम लाउँछु, तर त्यो कहाँ पुग्छ त? कहीँ पुग्दैन नि होइन। त्यहाँ तपाईँले कति काम गर्नुभयो त्यो सबै चिज डेटा चाहियो, त्यहाँ मैले कति काम गरेँ डेटा चाहियो, कति ढिलो गर्नुभयो तपाईँको तर्फबाट, मैले मेरो तर्फबाट कति ढिलो भयो, त्यो सबै कुरा त आउनु पऱ्यो नि डेटामा होइन। हो त्यो हिसाबले चाहिँ के हुन्छ भने त्यो डेटा भइसकेपछि चाहिँ के हुन्छ, पारदर्शिता हुन्छ क्या। पारदर्शिता त्यत्तिकै हुँदैन, बोलेर मात्र हुँदैन, त्यहाँ पारदर्शी छ कि छैन भन्ने कुरामा एउटा ऐन कानुनले भन्छ नि, एउटा डेटाले हुन्छ होइन। सो त्यो कुराहरू चाहिँ के हुन्छ, एउटा पारदर्शिता हुन्छ। मैले उत्तरदायित्वको अघि नै कुरा गरेँ, अहिले हामी प्रतिनिधिहरू गइसकेपछि एकचोटि पनि जानु भएन होइन, त्यो हुनु हुँदैन। अहिलेको जनताले म खुसी छैन भनेर म खुसी छैन भन्नु त पाउनु पऱ्यो नि त। त्यो खै माध्यम दिएको हाम्रो नेपाल सरकारले खालि यो सबै हुनेछ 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 भने, तर कसरी हुनेछन्, भएन भने के हुनेछ भन्नेसम्म पनि ऐन कानुन हुनु पऱ्यो कि, बुझ्नुभयो नि। हो यस्तो कुराहरू सुशासनबाट हामीले पारदर्शिता उत्तरदायित्व कुराहरू हामी पुरा गर्नेछौँ।
यो तपाईँले यसो भन्नुभयो त तपाईँ चाहिँ शिक्षा, प्रविधि, रोजगारीलाई जोडेर हेर्नुपर्छ यो विषयहरूलाई कुरा गर्नको लागि।
हजुर हजुर।
विशेष गरी तपाईँ आफै प्राविधिक रूपमा चाहिँ दक्ष हुनुहुन्छ। मकवानपुरका युवाहरूलाई चाहिँ प्रविधिसँग, शिक्षासँग, रोजगारीसँग जोड्ने चाहिँ तपाईँको योजनाहरू चाहिँ के के हुनसक्छ?
मेरा विगतका योजनाहरूमा म भन्छु होइन, तर अलिकति म आफ्नो बारेमा नै बोल्छु। यो चाहिँ किन एकैचोटि किन यो कुरा सन्दर्भहरू क्लियर हुँदैन। म चाहिँ आफ्नो इन्जिनियरिङ सकेपछि विगत 10-12 वर्ष म चाहिँ काठमाडौँमै बसेर मैले विभिन्न ठाउँमा रोजगारी गरेँ, त्यसपछि आफै फ्रिलान्सर भएर काम गरेँ, फेरि आफ्नै व्यवसाय चलाएँ होइन। अब यसमा चाहिँ मैले के देखेँ भने अब सहरमा बसेर मैले केही अवसर सिर्जना गरेँ, तर के हुन्छ भने मैले चाहिँ यसो सोचेँ।
मैले यो किन पनि जोडेँ भने त मैले मेरो जानकारीमा भएसम्म तपाईँ अहिले पनि पछिल्लो चरण चाहिँ केही युवाहरूलाई रोजगारी चाहिँ दिइरहनु भएको छ, रोजगार सफल व्यवसायीकै रूपमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो कुरा चाहिँ तपाईँको क्षेत्रमा इम्प्लिमेन्ट गर्नु पर्दाखेरि कसरी अगाडि बढ्नुहुन्छ?
अँ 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 हजुर हजुर
त्यहाँका क्षेत्रका युवाहरूलाई चाहिँ शिक्षासँग नजोडीसँग हुँदैन, प्रविधिसँग नजोडेसम्म हुँदैन, रोजगारीसँग नजोडे हुँदैन। यो विषयलाई तपाईँले गर्नुभएको, भोग्नुभएको विषयहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने योजनाहरू चाहिँ के के छ?
हुन्छ, म हुन्छ यसमा ल भन्छु, म सिधै आउँछु त, अब सिधै आउँछु।
हजुर,
अब जसरी मैले यहाँ सुरु गरेँ नि, सुरुमा चाहिँ समस्या के छ भने रिसोर्सकै समस्या थियो। एक कुरा मैले यहाँ कम्पनी सुरु गरेँ, तर मलाई चाहिने रिसोर्स थिएन, भन्नाले म्यान पावर थिएन। मैले के गरेँ भन्दाखेरि यहाँ भएका सबै तपाईँको कलेजहरूलाई गएर एक एकलाई गएर ल हामी यस्तो गर्दैछौँ, तपाईँका विद्यार्थी हुनुहुन्छ भने हामीलाई आउनुहोस्, एप्लाई गर्नुहोस्, हामी एउटा इन्टर्नसिप प्रदान गर्नेछौँ भनेर गरेँ। सो पहिलो प्राथमिकता मेरो के थियो भने रिसोर्स डेभलपमेन्ट। अब रिसोर्स डेभलपमेन्टमा नि के हुन्छ भने सुरुमा चाहिँ तपाईँको यसको लागि चाहिँ समय लाग्नेछ, समय लाग्नेछ। कम्तीमा पनि म के भन्छु भने अहिलेको IT सेक्टरमा जुन आइटीमा पढ्दै हुनुभएको भाइ बहिनीहरूलाई चाहिँ के भन्छ भने अब जुन रोजगारी तपाईँले इन्टर्न गर्नुहुन्छ कहाँ गर्नुहुन्छ, तर तपाईँ केही नभए नि 6 महिना चाहिँ अहिले ट्रेनिङ गर्नै पर्ने हुन्छ है, जुन मार्केटको निड छ होइन। हुन त तपाईँले फाटोफुटो गर्न सक्नुहुन्छ, तर जुन हिसाबले एउटा इन्जिनियरिङ लेभलको काम गर्नलाई एउटा कुनै पनि राम्रो संस्थामा चाहिँ 6 महिनाको एउटा 3 महिना चाहिँ तपाईँले बेसिक जान्नुपर्ने चिज होला भने 3 महिना चाहिँ ठ्याक्कै प्रोजेक्टमा क्या। सो त्यो हिसाबले चाहिँ मैले एउटा मोडल बनाएँ। त्यसरी चाहिँ के भने मैले अब यसमा जोड्दाखेरि चाहिँ के भने मैले किन दुई तिनवटा गर्ने होइन, उहाँहरूलाई बरु सकिन्छ भने 8वटा गरौँ, एकचोटि ब्याचमा 8वटा, एकचोटि ब्याचमा 7वटा, एकचोटि ब्याचमा त मैले 12वटै गरेँ। अब यो मलाई धान्नै सक्दैन सक्दैन। अब मेरो इच्छा चाहिँ के थियो भने एकैचोटि 40 जनै गर्नु पाऊँ भन्ने सोचेको थिएँ कि। अब त्यहाँ चाहिँ के भने मेरो पनि अब त्यहाँ सीमित स्रोत छन्, अब त्यहाँ इन्टरनेटको कुराहरू छन्, धेरै कुराहरू छन्, अब मैले पनि नभ्याउनै सक्ने छन्। त्यही हिसाबले चाहिँ मैले जति सक्ने त्यति गरेँ। सबैलाई 6-6 महिनाको ट्रेनिङ दिएँ होइन। अनि ट्रेनिङ दिँदाखेरि म आफै नै बसेर ट्रेनिङ दिएँ। तर त्यसमा ट्रेनिङमा पनि के हुन्छ भने अब अहिले म जोड्न चाहन्छु, मैले मेरो ट्रेनिङको चाहिँ तरिका भनेको चाहिँ तपाईँको जस्ट जे इन्जिनियरिङ काम मात्र होइन, यहाँ चाहिँ यो काममा चाहिँ तपाईँको के हुन्छ भने कम्युनिकेसन गर्न सक्ने क्षमता हुनु पऱ्यो होइन। अर्को भनेको कम्युनिकेसन पनि अझ के भन्छ इङ्ग्लिसमा है होइन, भनेपछि इङ्ग्लिसमा भनेपछि हामीले के गर्यौँ, कतिवटा चाहिँ मिटिङहरू इङ्ग्लिस मात्रै, इङ्ग्लिसमा बोल्ने, ताकि उनीहरूले चाहिँ हामीसँग अलिकति कम्फोर्टेबल भएपछि।
शिक्षासँग जोडियो त्यो विषय।
हजुर, शिक्षासँग सिधै, किनभने हामीले के शिक्षा भनेको के सोध्छौँ भने खालि गएर काम गर्ने, त्यो होइन, त्यो होइन। शिक्षाबाट तपाईँ योग्य हुनलाई चाहिँ शिक्षाबाट योग्य, शिक्षा भएपछि योग्य हुनु पऱ्यो नि त। योग्य हुनलाई चाहिँ तपाईँलाई त्यो मात्र भएर हुँदैन, तपाईँको कम्युनिकेसन पावर चाहिन्छ। अर्को अहिले आएको चाहिँ सफ्ट स्किल है। अब मैले कतिवटा कुरा यहाँ देखेँ भने अब हुन त हेटौँडामा बसेर जाँदा कतिजना नयाँ आउनु भएको रहेछ, अलिक उहाँहरूमा चाहिँ अब समाजले गर्दा हो कि केले अलिक फ्रस्ट्रेसन के, रिसाउने होइन, रिसाउने जस्तै कि होइन अब कम बोल्ने होइन, भित्रभित्र राख्ने होइन, अनि आउँदाखेरि यसो के अरे तपाईँको अफिसमा आउँदाखेरि चाहिँ हाई हेलो भन्ने खालको पनि गेस्चर छैन कि।
जस्तै
सो एउटा तपाईँको टिममा बसेर काम गर्नलाई भोलि गएर तपाईँहरू चाहिँ एउटा भनौँ न एउटा ग्लोबल स्केलमा जान चाहनुहुन्छ भने यो कुराहरू चाहिँ तपाईँले यस्तो खालको कुरा छोड्नुपर्छ, आफूले आफूलाई अलिकति ओपन राख्नुपर्छ, अलिकति स्माइल दिनुपर्छ। हो यस्तो ट्रेनिङहरू पनि दिएँ कि त्यही 6 महिनामा भनौँ न उहाँको आफ्नो व्यक्तिगत परिवर्तन, आफ्नो स्किलको परिवर्तन, आफ्नो बोलाइमा परिवर्तन, यो तिनवटा कुराले चाहिँ अब उहाँले एउटा सक्षम भएर 6 महिनापछि अब एउटा केही सिकेर जानुभयो भने जहाँ पनि मैले अब आफ्नो ठाउँमा राख्न नसके पनि जहाँ गए पनि उहाँ चाहिँ रेडी हुनुहुन्छ कि, या भनौँ आफ्नै व्यवसाय पनि गर्न सक्नुहुन्छ। अब कतिजनाले त गरि पनि सक्नुभयो, प्रोजेक्टहरू ल्याएर गरिसक्नुभयो। सो यसरी चाहिँ मैले शिक्षालाई तालिममा चाहिँ तपाईँको आफ्नो सफ्ट स्किल ट्रेनिङ, व्यवहारिक शिक्षा, हजुर हजुर
व्यावहारिक शिक्षा होइन त, जसले उद्यम पनि निर्माण होस्, व्यावसायिक होस्, रोजगारी होस्, हाम्रो योजना त्यो छ।
हजुर रोजगारी होस् त्यो छ। हजुर
अब अर्को प्रसङ्गमा मकवानपुर एकको समग्र विकास हेर्दाखेरि, जिल्लाकै विकास हेर्दाखेरि पनि या मकवानपुर क्षेत्र नम्बर 1 को विकास हेर्दाखेरि चाहिँ कस्तो छ भने पूर्वाधार, ऊर्जा, उद्योग मध्ये एउटा हुनसक्छ, तिनवटा हुनसक्छ, यो बाहेक अरू पनि हुन सक्ला।
हजुर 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 हुन्छ। अब पर्यटन होइन,
तपाईँको पर्यटन पनि हुन सक्ला। तपाईँको प्राथमिकतामा चाहिँ कुन क्षेत्र पर्छ? जस्तै तपाईँको आफ्नो विज्ञताको हिसाबले तपाईँको प्राथमिकतामा चाहिँ के पर्न सक्छ?
हजुर मैले आफ्नो घोषणापत्र बनाउँदाखेरि म चाहिँ के भन्छु भने मैले दुईवटा तरिकाले सोच्नुपर्छ है, दुईवटा तरिकाले काम गर्नै पर्छ है। गाउँघरमा समस्या अर्कै छन्, जुन यहाँको कुराले मैले हुँदैन होइन, यहाँका समस्या अर्कै छन्, त्यहाँको कुराले हुँदैन। मैले चाहिँ इन प्यारलल दुईवटा कुरा लानैपर्छ, कुनैलाई फेरि यता गरेर उता नआउने हुँदैन, सकेसम्म दुवैलाई लानुपर्छ। फेरि यहाँको मैले यो गर्छु भने उता यो त मलाई कामै छैन। त्यस कारणले मैले चाहिँ के गर्छु भने यहाँका चाहिँ मेरो चाहिँ सहर केन्द्रित चाहिँ म उद्यममा जोड्छु, किनभने सबैजनालाई चाहिँ अब खालि अब हरेक युवालाई के छ नेपालमा केही हुँदैन होइन, खालि म विदेश जानुपर्छ, विदेश जान्छु होइन। अब यो कुराहरू चाहिँ समस्या छ कि, यो ठुलो समस्या छ कि। अर्को भनेको चाहिँ अब गाउँघरमा हेऱ्यो भने चाहिँ त्यहाँ पूर्वाधारको विकास मुख्य कुरा है। मैले जुन पहिलादेखि देखेको छु, अहिले झन् जाँदाखेरि प्रष्ट रूपमा झन् देखेको छु, यति फ्रस्ट्रेसन छ कि, यति फ्रस्ट्रेसन चाहिँ अब त्यो बयानै गर्न सकिँदैन कि। मैले आफैले पनि कहिलेकाहीँ के बोलेर उहाँहरूलाई, अब मैले के भन्दा चाहिँ उहाँहरूलाई सान्त्वना हुन्छ भन्ने कुरा कि, अब त्यो दुइटा चाहिँ मैले यसरी लिएको छु। र म अलिकति कस्तो व्यक्ति हो भने चाहिँ म चाहिँ अलिकति गाउँठाउँलाई चाहिँ मान्यता दिने व्यक्ति हो है फेरि है अलिकति, किनभने हामीले काम गर्दाखेरि चाहिँ विकास यता भएको छ तर उता नहुने कुरा होइन। त्यहाँ चाहिँ अब जसरी तपाईँ के भन्छ भने अब रोडै पुगेको छैन होइन, अब पुलै पुगेको छैन, अब भोलि गएर बिरामी भइदियो होइन, उहाँहरूलाई एउटा राम्रो शिक्षा राम्रो स्वास्थ्यको के गरेर झट्ट बिरामी भयो, त्यहाँबाट यहाँ ल्याउने कसरी होइन, यो त मान्छे त मर्नु थालेको छ नि त, ज्यानको कुरा छ नि त यहाँ होइन। अब त्यहाँ भने अरू भने बेसिक एजुकेसन त्यो नै राम्रो छैन क्या, निल छ निल, बुझ्नुभयो नि, रिजल्टै निल छ। त्यो भनेको कस्तो नराम्रो चिज हो क्या। भोलि गएर त्यहाँको भनौँ न त्यहाँको बालबालिकाहरू जाने भनेको विदेशै हो कि, त्यसपछि उनीहरूलाई केही अप्सनै छैन क्या होइन। हो यो कुराहरू चाहिँ अलिकति बेसी नै इफोर्ट लाउनु पर्ने छ यहाँ। यहाँ चाहिँ यो बेसी अलिक यता कुरामा हेर्नुभयो भने चाहिँ मैले चाहिँ संरचना बनाउने हो होइन, उहाँलाई अलिकति ट्रेनिङ अलिकति रिसोर्स थप्ने, तर यति भइसकेपछि उहाँ आफै जान सक्नुहुन्छ है होइन, यो त उहाँसँग क्यापेबिलिटी पनि छ भन्ने मेरो अनुमान चाहिँ। त्यसैले मेरो इफोर्ट यता बेसी होला तर काम दुवैतिर।
मकवानपुर जिल्लामा तपाईँकै क्षेत्रको कुरा गरौँ, त्यस्तो विकासै नभएको, भौतिक रूपमा चाहिँ कमजोरै भएको भन्ने पनि होइन। विगतका पछिल्ला केही वर्षमा विकासका केही कुरा पनि देखिएका छन्, विकास पनि भएका छन्। र बाटोघाटोको कुराहरू गर्नुभयो नि, आजभन्दा 10 वर्ष 20 वर्ष पहिलाको भन्दा अहिले केही मात्रामा विकासहरू भएका छन्, नभएका होइनन्।
जस्तै कि तपाईँले भन्नुभएको। हजुर।
तर अझ योभन्दा राम्रो गर्ने हाम्रो इच्छा हो, होइन त?
हजुर, हजुर,
योभन्दा राम्रो गर्ने इच्छा हुँदाखेरि तपाईँ फरक हुनुहुन्छ भन्ने आधार चाहिँ के? पुराना दलहरूले पनि त यही एजेन्डा लिएर जाला, होइन?
हो, यसमा एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले है।
हामी चाहिँ फरक छौँ भन्ने आधार चाहिँ
अब पहिला सुरु त विकास भएको छ भने होइन, अब विकास भएको छ तर के छ भने जति रूपमा हुनुपर्ने, जति स्पिडमा हुनुपर्ने त्यति भएको छैन क्या। प्रश्न यो छ क्या, किनकि अबको नयाँ युवाहरू त हामी त ल उहाँले सबै देख्नु भएको छ, के छ दुनियाँ देख्नु भएको छ होइन। अब उहाँहरूलाई त यहाँ हामीमा के कमी कमजोरी छ सबै थाहा छ, अनि उहाँ कसरी बस्न सक्नुहुन्छ भनौँ न। विकास नभएको होइन, तर कुन स्पिडमा भयो त्यो कुरा छ कि। अझ पनि अब पुल आयो भन्छ, डिपिआर आयो भन्छ होइन, अब कहिले सुरु हुने, कहिले अन्त्य हुने, कहिले सकिने, त्यस्ता इन्फर्मेसन छैन हामीसँग है। अब उहाँहरू भनेको त्यो हामी अन्धकारमै छौँ भन्नुहुन्छ। अब यो भनेको चाहिँ स्पिड पुगेन एउटा कुरा भने। दोस्रो म किन फरक छु भन्छ नि, अब पहिलाको सांसदहरूले कसरी भन्नुभयो थाहा छैन, म यहाँ पुल बनाइदिन्छु बनाइदिन्छु भन्छ होइन। म चाहिँ के भन्छु, पूर्वाधार विकास गर्छु, गर्ने हो, तर पूर्वाधार विकास गर्नलाई के चाहिन्छ त पहिला त्यो हामी बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो। पूर्वाधार विकास गर्नलाई के चाहिन्छ? सुरुमा त के चाहिन्छ? बजेट चाहियो नि त होइन, बजेट चाहिन्छ नि त होइन। बजेटको बारेमा उहाँले कसरी ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, म त्यो बोल्छु कि। अब बजेटलाई के चाहिन्छ भनेपछि सरकारसँग बजेट हुनु पऱ्यो पहिला सुरु त, त्यहाँ बजेट नभइकन त यहाँ कसरी ल्याउनु होइन। हो, मेरो काम चाहिँ के भन्छ सुरुमा बजेटको फेरि कसरी हुन्छ, सरकारले एउटा ऋण हुन्छ, एउटा के अरे तपाईँको अनुदान हुन्छ, एउटा कर हुन्छ। अब म चाहिँ के भन्छु भने सुरुमा चाहिँ यहाँ मेरो फरक तरिका के छ भने सुरुमा चाहिँ हाम्रो जुन विधानमै छ सुशासन, सुशासित समाज बनाऊ। तपाईँले भोलि गएर मसँग पैसा छैन, यो छैन भनेर एउटा समाजलाई सुशासन दिन सकिनँ भन्ने उत्तरै हुँदैन। छ छैन तपाईँले सुशासन दिनु पऱ्यो भन्ने एउटा माग हुन्छ, या म सरकारमा भए पनि मेरो कुरा त्यही हुन्छ, म गर्ने त्यही, बुझ्नुभयो। सुशासन भएपछि अब के हुन्छ भने अब विश्वास कुरा हुन्छ नि, सुशासन भएपछि तपाईँ अनुशासन भए पो त मैले तपाईँलाई विश्वास हुन्छ नि। त्यो भएपछि मैले तपाईँलाई के हुन्छ, अब यो ऋण अनुदान भने त्यसपछि आउँछ कि जुन हाम्रो दाताहरूले दिन सक्ने, हाम्रो वर्ल्ड ब्याङ्कहरूले दिन सक्ने, त्यहाँबाट आउँछ, त्यो बाटो खुल्ला हुन्छ है। दोस्रो भने कर, कर कुरामा चाहिँ म के भन्छु भने कतिवटा कर उठेकै छैन, उठ्नुपर्ने कर उठेको छैन, चुहावट छन् होइन। तपाईँ हामीले पनि अब यसलाई कुरो कसरी बुझ्नुपर्छ भने भोलि गएर तपाईँले ज्याकेट किन्न जानुभयो होइन, तपाईँले बिल लिनु भएको छ है, छैन नि, लिनु भएको छैन, कतिवटा लिनु हुँदैन। हो, यो कुराहरू हामी पनि उत्तरदायित्व हुनुपर्छ। अब यसलाई पनि हामी चाहिँ करको माध्यम, यसलाई चाहिँ कस्तो भने अब करको कुरामा म अझै अलिकति जोड्नु छ भने यहाँ चाहिँ के हुन्छ भने हाम्रो अहिले डिजिटलको कुरामा डिजिटल बिलिङ सिस्टम ल्याउनुपर्छ भन्छु म। सबै ठाउँमा डिजिटल सिस्टम ल्याउनुपर्छ, त्यसले गर्दा चाहिँ पारदर्शी हुन्छ, कहाँ कति बिल अब कति कति कर उठ्नुपर्ने। तर त्यस कुरो चाहिँ अलिकति त्यहाँ एउटा ऐन कानुन एउटा छन् जसले गर्दा त्यो सबै ठाउँमा हामी लान सकेका छैन। म त्यो चेन्ज गर्छु, बुझ्नुभयो नि। त्यहाँ एउटा कुरा छ, म जुन घोषणापत्रमा भन्छु त्यो कुरा म चेन्ज गरेर ल्याउँछु, किनकि म IT engineering हो, मलाई थाहा छ त्यहाँनिर यो समस्याले गर्दाखेरि यसको स्केलेबिलिटीमा इस्यु छ भनेपछि म त्यो गरेर धेरैभन्दा धेरै व्यवसायलाई चाहिँ करको अन्तर्गतमा ल्याउन चाहन्छु। अब कर भइसकेपछि के भयो, बजेट आयो नि होइन, त्यो कर सङ्कलन हुनैपर्छ। या म सरकारमा हुन्छ भने त्यो सरकार सङ्कलन गरेर छाड्ने हो, होइन भने तपाईँले सरकार सङ्कलन गर्नैपर्छ। भोलि गएर त मसँग बजेट छैन, हामीसँग बजेट छैन भन्नु पाउँदैन, किनकि मैले त सबै कुरा मेरो ठाउँमा विकास गर्नु पऱ्यो नि त। तपाईँले आफ्नो काम नगर्ने अनि मलाई भोलि गएर भएन भन्ने पाउने हुँदैन भने यसरी चाहिँ म चाहिँ के गर्छु भने पूर्वाधारलाई चाहिँ म बजेटदेखि करसँग जोडेर काम गर्नेछु।
यो पछिल्लो चरण चाहिँ नेपालमा तपाईँको क्षेत्र मात्रै होइन, नेपालकै समग्र कुरा गर्दाखेरि सबैभन्दा बढी फ्रस्ट्रेसन चाहिँ युवा वर्गमा देखिन्छ। तपाईँ पनि एउटा युवा हुनुहुन्छ।
हजुर,
युवालाई चाहिँ तपाईँको क्षेत्रमा पनि युवा मतदाताहरू पनि छन्।
हजुर,
युवा मतदातालाई समेट्ने कुरा के के हुन्? पहिलो कुरा, पहिलो वर्षमा तपाईँ यदि निर्वाचित हुनुभयो भने पहिलो वर्षमा देखिने ठोस ठोस काम चाहिँ यो गर्छु भनेर भन्नुहोस्।
हजुर, हजुर, हुन्छ, हजुर। यसमा चाहिँ मैले अझै म एकदम प्रश्न गर्नुभएको धन्यवाद है, कस्तो राम्रो प्रश्न गर्नुभएको छ। यसमा चाहिँ मैले कसरी गरेको छु भन्दाखेरि मैले यसमा चाहिँ 1 2 3 नै भनेको छु कि काम गर्ने कसरी। यो चाहिँ म किनकि म आफू युवा हो, मैले कतिवटा कुरा भोगिरहेको छु भने चाहिँ यहाँ यो कमी अघि पनि मैले अब म सुरु गर्छु है। म सबै त म भन्नु सक्दिनँ, भन्दिनँ पनि अहिले, जुन मेरो घोषणा पत्र मार्फत नै आउनेछ। तर सुरुमा के हुन्छ भने म एउटा युवा हुनुभन्दा अगाडि चाहिँ मलाई के चाहिन्छ, शिक्षा चाहिन्छ। हेर्नु, शिक्षा चाहिन्छ। शिक्षा बिना हुन त शिक्षा बिना नै काम गर्न सकिन्छ, तर शिक्षा भयो भने धेरै कुरा सम्भव पनि हुन्छ।
होइन। अब के भन्छ शिक्षामा अहिले युवा भनेर हाम्रा बजारमा पढ्ने भाइ बहिनीहरूले त केही जेनतेन अब नजिकैको विद्यालयहरूमा गएर ब्याचलर लेभलसम्म पढ्न सक्नुहुन्छ। तर समस्या कहाँ छ भन्दाखेरि गाउँघरमा समस्या छ क्या। 11-12 पनि उहाँहरूले ल ज्यान ज्यान गरेर ल त्यस्तै गरेर के अरे तपाईँको राम्रै विद्यार्थी भएपछि गर्नु, तर उहाँहरूलाई त ब्याचलर लेभलमा त पढ्नु पऱ्यो नि, सोच्नु न। अब उहाँहरूलाई तपाईँको काठमाडौँ जाउँ 15-20 हजारको खर्च कसरी धान्ने हुन्छ नि, यो आर्थिक हुने ठुलो कुरो हो नि त होइन। अब हेटौँडामै जाउँ कहाँ बस्ने, यो सबै कुरा मिलाउनु पर्ने हो। यो धेरै नै धेरै नै धेरै नै यो धेरै नै चाहिँ के छ भने तपाईँको ब्यारियर छ क्या। म यहाँबाट मैले सुरुमा चाहिँ के भन्छ तपाईँको रोजगारी चाहिँ सिधै रोजगारीसम्म आउँदैन क्या, यहाँ शिक्षा कुरा आउँछ। शिक्षामा चाहिँ म के गर्छु भने तपाईँको मेरो काम चाहिँ के गर्छु ओपन युनिभर्सिटी जस्तो, अनलाइन एजुकेसन जस्तो, त्यसमा चाहिँ म बजेट बेसी हाल्नु त्यहाँ हुनुपर्छ। किनकि यहाँको विद्यार्थीहरूले भोलि गएर जान्नु चाहिँ घरमा बसेर पढ्न पाउँ न, एउटा सर्टिफिकेट लेभल सर्टिफिकेट हासिल गर्न सकौँ न भन्ने एउटा चाहिँ मेरो चाहिँ त्यहाँ लडाइँ हुन्छ। दोस्रो आउँछ, दोस्रो सिस्टममा के आउँछ भने एजुकेसन एन्ड ट्रेनिङ। किनकि कोही पनि पढ्दैछ भने चाहिँ अब उसलाई केही त ट्रेनिङ गर्नु पऱ्यो नि, भोलि गएर स्वरोजगार हुँदैन हो। यसमा पनि मैले के गर्न चाहन्छु भने अब हेर्नु, यसमा तपाईँहरूले हामीले सोच्नुपर्ने के छ भन्दाखेरि हाम्रा हेटौँडा उपनगरपालिका, हाम्रो मकवानपुर विभिन्न धेरैभन्दा धेरै सङ्घ संस्थाहरू चाहिँ छन् जुन केही राम्रो कमाइरहनु भएको छ। अब उहाँहरूको चाहिँ के भन्छ, उहाँहरूलाई पनि यसमा जोड्न चाहन्छु। किनकि अहिले भनेको तपाईँको शिक्षा, रोजगारी र सरकार तिन तिनवटा तर्क छुट्टा छुट्टै काम भइरहेको छ कि यिनीहरू अलिक मिलेर काम गरिरहेको छैन कि। अब म के भन्छु, म प्रोत्साहन के गर्न चाहन्छु ऐन कानुन थ्रु नै भनेर, जसको यतिभन्दा यति तपाईँको कमाइ छ उहाँहरूले चाहिँ यस्तो खालको रोजगारी होइन दिनुभयो भने उहाँहरूलाई यस्तो यस्तो सहुलियत हुनेछ, उहाँहरूलाई चाहिँ ल्याउने छु कि सेवा पनि दिने होइन।
सेवा पनि दिने,
त्यो हिसाबले के भयो भने धेरैभन्दा धेरै तपाईँको एजुकेसन ट्रेनिङको लागि तपाईँको बाटो खुल्यो नि त। भनेपछि अब यहाँको जुन सबैजनाले चाहिँ के गर्नुहुन्छ भने अब मानौँ उहाँले त केही पैसा दिएर पनि गयो भने उहाँलाई फेरि यता करमा सहुलियत त्यस्तो खालको प्रावधान मिलायो भने चाहिँ के भयो भने अब बाटो खुल्यो नि त। अहिले तपाईँको हरेक तपाईँको ब्याचलरमा सबैजनाले उहाँको के अरे करिकुलमले चाहिँ के भन्छ ट्रेनिङ बनाएको छ। अब कहाँ खोजिन्छ नि त, बुझ्नु न कति समस्या छ कि कारण। अब त्यहाँ लेख्नु चाहिँ लेखिदिएको छ, अब उनीहरूलाई पाउनु नै गाह्रो छ कि। अब हामीले पनि दिन गाह्रो छ, हामीले दिनुलाई कसरी दिने, कतिसम्म दिने होइन। त्यसले त के गर्छ, हाम्रो ऐन कानुन थ्रु केही सहुलियतको कुरा वातावरण बनायो भने अब त्यो बाटो खुल्ला हुन्छ, धेरैभन्दा धेरै मान्छेहरूलाई हामी जोड्न सक्छौँ। किनकि जसरी पनि हाम्रो त जान्छ पैसा हो। यस्तो एउटा दुइटा भने अझै अर्को तपाईँको यो तपाईँको पुँजीको विकास, बुझ्नुभयो नि, पुँजीको विकास। अब त्यो भनौँ न, तपाईँ ट्रेनिङ त सक्यो नि, ट्रेनिङ सकेपछि ल म आफै काम गर्छु, आफ्नै काम गर्छु, लगानी त चाहियो नि, लगानीको लागि के छ त बाटो भनेर 1 2 3 यो सबै आउँछ कि मेरोबाट। भनेपछि तपाईँले यति गर्यो, यति ऐन कानुन खोल्यो र हामीले ट्रेनिङहरू प्राप्त दियो भने नेपालको हाम्रो युवाहरू यहीँ बसेर चाहिँ हुन्छ है। अब गर्न सक्ने नसक्ने सबै आफ्नो क्षमता छ। हेर्नु चाइना पनि सबै मान्छेहरू सबैजनाले राम्रो हुन्छ भनेर सबैजनाले प्रोडक्सन गरेर बेचेर धनी हुन्छन् छैनन्, सबै ऐन कानुन चाहिँ हामीले बनाउने हो होइन, दिनुपर्ने ट्रेनिङ पनि दियो, तर तपाईँको भरोसा है। यसपछि यति बाटो हामीले खोलिसक्यौँ, अब तपाईँको जिम्मेवारी, तपाईँले गर्नु सक्नुहुन्छ गर्नु भनेर चाहिँ अब उहाँहरूको जिम्मेवारी दिने हो।
पुराना दलहरू पनि चाहिँ राजनीति रूपमा चाहिँ आक्रामक रूपमै आएका छन् होइन, दलहरूले आफ्नो चाहिँ निर्वाचनका गतिविधिहरू पनि गरिरहेका छन्। तपाईँको विश्लेषणमा तपाईँको क्षेत्रमा पुराना दलहरूको गतिविधि र उनीहरूको विषयमा प्रतिक्रिया के रहन्छ?
हो, मैले यसमा चाहिँ मेरो अलिकति धेरै नै आफ्नो फ्रस्ट्रेसन अहिले विगतकै घटनाहरूमा मलाई चाहिँ अलिकति के कुरा बोल्नु मन लागेको छ। जस्तै कि हामी मनोनयन दर्ता गर्न गयौँ, हामी त्यहाँ पुग्यौँ, त्यहाँ हेर्नै जाँदाखेरि त्यहाँ अलिकति अब यो बेला भन्नु हुने नहुने, अब र सरकारी निकायमा बसेर काम गर्नुभएका व्यक्ति नै अब जुन अलिक यहाँ हुनु यहाँ सबै नाम चलाएका व्यक्ति नै त्यहाँ आएर प्रस्तुत भएर उहाँलाई साथ सहयोग के के गर्नुपर्छ, फाइल यता लानुपर्छ उता लानुपर्छ, सबै काम गरिदिएर उहाँलाई मिडिया अगाडि ल म छु है भन्ने किसिमको भाष्य दिनुभएछ। यो आचार संहिताको कत्रो उल्लङ्घन भएको छ, यो हामीले कुरा हेर्नुपर्ने छ है। यो चाहिँ म चाहिँ के भन्छ, निर्वाचन आयोग, आचार संहिता, यो सब जिल्ला समन्वय समिति कमिटीलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूले के हेरिराख्नु भएको छ यस्तो कुराहरू होइन। अझै पनि भन्छु, अस्ति भर्खर पनि एउटा तपाईँको स्टेटमेन्ट आयो अनलाइन, उहाँले मासमै भन्नुभयो, अब जुन यहाँ हाम्रो अध्यक्षज्यूले गर्नुभएको काममा विरोध जनाएर यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भने चुनावी माहौलमा छौँ हामी है, आचार संहिता लागू छ होइन। यो उहाँले भन्नु हुने काम हो कि होइन, कुरा हो कि होइन, यसले कति प्रभावित हुन्छ मतदाताहरू, जुन एउटा सरकारी निकायमा एउटा मन्त्री भएर बसिरहनु भएको व्यक्तिबाट यस्तो कुराहरू आउँदैछन्, यो कुरा त उहाँले गर्नुभयो ल छोडिदिउँ, है। तर उहाँलाई के गर्नुभयो त यता आचार संहिता आयोग, आचार संहिताहरूले जुन निर्वाचन आयोगले, त्यो त म के भन्छु भने उहाँहरूले पनि अब मलाई मेरो माग के हुन्छ, मेरो सोच मेरो माग के हुन्छ भने उहाँले कागजी रूपमा केही भन्नै पर्यो, केही खोल्नै पर्यो, हामीले यो गऱ्यौँ या त उहाँलाई यसो माग्यौँ या यस्तो गऱ्यौँ भनेर यो हुँदैन।
निर्वाचन आयोग, निर्वाचन आयोग।
सबै कुरा भन्ने तर लागु चाहिँ नगर्ने होइन। सोच्नु न तपाईँ त्यहाँ या नियम कानुन उहाँलाई चाहिँ होइन जोसँग छ भनौँ न, सबै कुरा उहाँलाई लागु होइन। हामी त यतिसम्म कि अहिले कुरामा चाहिँ यति आचार संहिता हेर्दाखेरि चाहिँ युरोपियन स्टाइलमै छन् है। कस्तो छ भन्दा जनतालाई पनि ल तिमीहरू आफै सचेत हो होइन, केही कुरा चाहिँ उनीहरूले गर्नु पाउँछ, गएर भोट चाहिँ सुलुक्क देऊ है भन्ने खालको त किसिमको आचार संहिता छ। तर त्यसमा चाहिँ के सबै कुरा भएको छ त, अक्षरशः पालन गरेको छ? यसपछि उता उहाँले गर्नुभएको नहुँदाखेरि गर्नुभएको कुराहरू के छ त भन्ने कुराहरू पनि त्यहाँ मलाई चाहिँ भरोसा छैन है, अहिले चाहिँ भरोसा छैन।
अब हामी फरक प्रसङ्गमा जाँदैछौँ। हामी अहिले निर्वाचनमै केन्द्रित हौँ र निर्वाचनकै कुरा गरौँ। तपाईँले यत्रो एजेन्डाहरू राखिरहँदाखेरि सबै एजेन्डाहरू युवा लक्षित छन्, रोजगारी लक्षित छन्, होइन, सुशासनका कुराहरू छन्, पारदर्शिताका कुराहरू छन्। यी सबै कुरा भइरहँदाखेरि कथम होइन, भोलिको भविष्यको कुरा हो, यदि तपाईँ हार्नुभयो भने पनि यो क्षेत्र जहाँ तपाईँ उठ्दै हुनुहुन्छ, यो क्षेत्रको क्षेत्र र यो जुन मुद्दा तपाईँहरूको छ यसलाई निरन्तरता दिने विषयमा कतिको सक्रिय रहनुहुन्छ कि राजनीति तपाईँको लागि अहिले यो चुनावमा चाहिँ चुनाव आयो म उठ्थ्यौँ भन्ने मात्रै हो, के हो?
हजुर। हजुर। बिल्कुल होइन। यसमा चाहिँ म कस्तो भन्न चाहन्छु भने पहिला सुरु चाहिँ मलाई समाज सेवाको हुटुटी छ कि है, समाजसेवाको हुटुटी। म त्यसै आएको होइन कि कसैले धकालेर आएको होइन या म केही नभएर आएको होइन, पहिला सुरु हुटुटी भएर आएको। मैले एउटा मेरो आफ्नो एउटा काम पनि म प्रोजेक्ट पनि तपाईँहरूलाई भन्न चाहन्छु। म जुन ट्रेनिङ दिएँ, मैले के गर्दै थिएँ भने अब म जुन काठमाडौँबाट हेटौँडा आएँ, हेटौँडा किन आएँ भन्दा मैले हेटौँडामा बसेँ भने वरिपरि पालिकाका विद्यालयहरूलाई केही गर्न सक्छु कि भनेर आएँ। अब जुन मेरो म यहाँ आएपछि एउटा मेरो मौका कसरी मिल्यो भने यहाँ झुरझुरीमा भएको देवकी मावि, जहाँ चाहिँ तपाईँको प्राविधिक विद्यालय, प्राविधिक त्यो रहेछ, त्यसपछि त्यहाँ चाहिँ कम्प्युटर साइन्स पढाउने रहेछ ओभरसियर लेभलमा।
साइन्स पढाइन्छ।
उहाँले मलाई आउनुभयो होइन, हामीलाई चाहिँ ट्रेनिङ चाहियो भनेर दिनुभयो है, भन्नुभयो। अनि मैले के भन्छ हुन्छ नि त, मलाई खुसी लाग्यो, म त्यसको लागि आएको होइन। त्यसको लागि आएपछि उहाँले भन्नु ल आऊ भनेर, इभन मैले के गरेँ भने उहाँसँग ल्यापटपै रहेनछ, कम्प्युटर रहेछ, मैले दुईवटा ल्यापटप मैले आफ्नै खर्चबाट किनेर उहाँलाई दिएँ, ल प्रयोग गर, किनकि अब तपाईँहरूलाई अब लडाइँमा जाँदैछु, हतियार त चाहियो नि त हो होइन, यो त लडाइँ हो नि त, अब त्यसरी सोच्नु पऱ्यो नि त, हतियार त चाहियो भनेर मैले के गरेँ भने सेकेन्ड ह्यान्ड ल्यापटप, कतिजनाले त मलाई किन गरेर पनि सोध्थे, तर त्यस्तो होइन। मेरो काम भनेको चाहिँ मैले अघि नै भने नि, गाउँपालिकालाई हो कि ग्रामीण लेभललाई हो कि, हामीले गर्नुपर्ने त्यहाँ हो कि होइन। बेसिक कुराहरू त त्यहाँहरूलाई पुगेको छ नि, त्यो चाहिँ ल्यापटप दिएँ, उहाँलाई ट्रेनिङ दिएँ, सबै कुरा गरेँ होइन। तर के भयो भन्दाखेरि एउटा त तपाईँको अघि भनेर सफ्ट स्किल त्योहरू त धेरै नै कमी छ, तर बेसिक कुरा के भएछ भने उहाँहरूले चाहिँ एउटा एजुकेसन कम्प्युटर हो, तर उहाँहरू के रहेछ भने घरमा कम्प्युटर नभएपछि अब जति पढिन्छ नि प्र्याक्टिस गर्न पाउँदैन, गएर त्यहाँ जे लेखेको छ किताबमा त्यो चाहिँ टाइपिङ गरेर आयो, चल्यो चलेन मतलब भएन, अब त्यो सबै घोकेर गयो।
प्र्याक्टिस गर्न पाइन्छ।
अब ओभरसियर पास भइसक्यो, एउटा हातमा के छैन भने अब तपाईँको राम्रो स्किल छैन, त्यो बेच्न लायक स्किल छैन। अब मैले त्यही भएर के गर्छु, यो कुरा चाहिँ के गर्छु भने अब म चाहिँ एउटा यो चाहिँ उहाँहरूले गर्नु सकेको कारण आर्थिक कमी कमजोरी नै हो होइन। आर्थिक कमी कमजोरी हिसाबले चाहिँ म के गर्छु भने अब मैले साथीभाइलाई सोधेँ होइन, के हामीले यस्तो गर्नु सक्छ, के हामीले 14-15 हजारमा एउटा ल्यापटप कम्प्युटर बनाउन सक्छौँ भनेर गरेँ। उहाँले हुनसक्छ भनेर मलाई पनि थाहा थियो हुनसक्छ भनेर। अब हामीले अहिले चाहिँ के गर्दैछौँ भने एउटा 14-15 हजारमा एउटा ल्यापटप बनाउँदैछौँ है, कम्प्युटर बनाउँदैछौँ। यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो अघि मैले भन्नुभएको विद्यार्थीलाई मात्र नभएर मेरो चाहिँ सोच के छ भने यो कम्प्युटर चाहिँ तपाईँको अबको हरेक विद्यालयको 7-8 कक्षादेखि नै हामीले कम्प्युटर हात हातमा दिनु पर्यो। यो किन आवश्यक छ भन्ने कुरा म जोड्न चाहन्छु होइन। हाम्रो शिक्षा सिस्टममा अहिले कस्तो छ भने कम्पिटिसन भनेको चाहिँ बराबरको छैन। जुन लेभलको एक्सपोजर, जुन लेभलको ट्रेनिङ यहाँको भनौँ न हाम्रा सहरकोले पाउँछ, त्यहाँकोले पाउँदैन। तर के छ भन्दाखेरि भोलि गएर उहाँहरू पास गरेपछि त बराबर कम्पिटिसन गर्नु परिरहेको छ होइन। हो, त्यसको लागि चाहिँ के छ भने हामीले चाहिँ अब सबै कुरा त हामी सक्दैनौँ। अब 7-8 कक्षादेखि नै एउटा कम्प्युटर दियो भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अहिले त एआई आइसक्यो होइन, इन्टरनेट पुगिसक्यो। अब उहाँहरूलाई चाहिँ केही पनि जान्नु छ भने टिचरको पनि आवश्यकता परेन होला क्या।
पर्छ।
मलाई यस विषयमा यो कुरामा यो आएन बुझ्नु नि भनेर ल भन त भनेपछि उसले सरर भनिदिन्छ। एउटा त्यो थाहा भयो पढ्ने कुरामा, एउटा भनेको कम्प्युटरमा नि तपाईँको सबै कुरा तपाईँको युज टु हुनुभयो क्या।
अब यसले गर्दा कस्तो हुन्छ भने 7 कक्षादेखि 12 कक्षासम्म पास हुँदा त उसलाई त हातमा त कम्प्युटर सबै कुरा विकास भइसक्छ नि त। अहिले कस्तो भइरहेछ भने त्यहाँका विद्यार्थीहरूले चाहिँ ब्याचलरको अन्तिममा पाउने होइन, या सके किन्ने हो त्यो पनि। त्यो भइसक्यो के भने उहाँहरू धेरै पछि पढ्नु भइसक्यो क्या। सो त्यही भएर बराबर कम्पिटिसन हुन्छ। मेरो कुरा, मेरो लडाइँ चाहिँ के हुन्छ एक यही विषयमा हुन्छ। यदि यो कुरा म मुख्यतः यदि म आफू पनि माथि संसद केही हुन पाएँ भने यही कुरा म लबिङ गर्छु सबैलाई। अब जुन यसको कमी छ यो देऊ भन्छ, म सबैलाई यसलाई कसरी काम गर्ने म कुरा गर्छु, काम गर्छु, लड्छु। होइन भने पनि म आफ्नो माध्यम थ्रु यो जुन ल्यापटप छ नेपालको सकेसम्म 77 जिल्लामै पुगाउने हिसाबले म चाहिँ अगाडि काम गर्छु है। यो चाहिँ भयो भने अब यतापट्टि तपाईँको यो विभिन्न पूर्वाधार विकासको कुरा गरेँ नि होइन, यो कुरामा चाहिँ के भन्छ मैले चाहिँ मुद्दा उठाउटै गर्छु क्या होइन। तपाईँले काम त गर्नु भएन, तर तपाईँले यो गर्नु काम गर्नु त अरू यो काम गर्नुभयो त, पहिला यो गर्ने भनेर म यहाँबाट पनि म माग उठाइरहन्छु। जस्तै मैले बजेटको कुरा भएँ नि उठाइरहन्छु, जनतालाई शिक्षा दिइरहन्छु।
ग्राउन्ड लेभलबाट।
तपाईँ यो विषयमा बोल्नु, तपाईँ अब सांसद हुनुहुन्छ भने हुन त सांसदहरूले कुरा थाहै हुन्छ, तैपनि यो गर्नु भयो भने मुद्दा उठाउँछ, किनकि भोलि गएर भएन भन्न पाउनु भएन नि त होइन, जनतालाई दुःख भयो नि त, यो मलाई भन्दा पनि होइन जनतालाई दुःख भयो नि त। यो कुराहरू चाहिँ म उठाइ नै रहन्छु कि यो शिक्षा, स्वास्थ्य, पूर्वाधार होइन, यो सब यो गर्ने काम त यो हो, तर म उठाइ नै रहन्छु।
अब हामी अन्तिम अन्तिममा छौँ। परम्परागत राजनीतिभन्दा फरक छौँ हामी। सुशासन, समृद्धि, टेक्नोलोजी होइन, सबै विषयमा हामी छौँ।
हजुर हजुर।
त्यसका रूपमा चाहिँ उज्यालो नेपाल पार्टीले मलाई उम्मेदवारी दिएका हुन् र मलाई मतदान गर्नुहोस् भनेर तपाईँले के सन्देश दिन चाहनुहुन्छ तपाईँ आफ्नो क्षेत्रका युवा मतदातालाई? एउटा कुरा, र अर्को कुरा, आगामी निर्वाचनमा मकवानपुर एकका जनताले तपाईँलाई किन विश्वास गर्नुपर्छ,
हजुर,
यो कुरा भनिदिनुहोस्।
पहिलो कुरा चाहिँ मलाई किन मतदान दिने होइन, पहिला सुरु चाहिँ म के भन्छु भने तपाईँहरूले पहिला सुरु त यो निर्वाचनमा छौँ हामी, भोट त दिनैपर्छ होइन। भोट दिँदाखेरि चाहिँ अब यसपालि म के भन्छु भने जुन जेनजी आन्दोलनपछि जुन कुराको हाम्रो जेनजी आन्दोलनको म्यान्डेट मानव भावनाहरू छन्, त्यो भनेको चाहिँ यसमा पक्षधर विपक्षधर हुन्छ। विपक्षमा हेर्नु पऱ्यो भने अहिले पुराना दलहरू हुन् होइन, भनेपछि तपाईँले उहाँको मनोभावना, उहाँको आत्माको शान्ति होइन, जुन जेनजी आन्दोलनको माग छ त्यो हिसाबले तपाईँहरूले चाहिँ उहाँहरूबाट भएन भनेर नयाँलाई रोज्नु भन्छु है। अब नयाँ भइसकेपछि म के भन्छ, नयाँ त फेरि दुई तिनजना धेरै छन् होइन, नयाँमा पनि के गर्नुहुन्छ, सक्षमलाई रोज्नुहोस् है। नयाँ भने सबैजना सक्षम हुन्छ भन्ने म पनि विश्वास गर्दिनँ, म यो पनि भन्दिनँ है। अब नयाँमा सक्षम रोज्नुहोस्, स्वविवेक प्रयोग गर्नुहोस् है, यसरी जानु भन्छु म। अब अर्को कुरा के हुन्छ भने अब मलाई नै किन रोज्नुहोस् भनेर, अब एउटा कुरा के हुन्छ भने तपाईँको सिङ्गापुरमा त्यतिखेर जब नयाँ सरकारहरू जुन नयाँ उहाँहरूको मलेसियाबाट अर्को नयाँ सिङ्गापुर बन्दैछ होइन, त्यहाँ चाहिँ के भने नो your leader भनेर चाहिँ एउटा फ्रेमवर्क थियो क्या। त्यसमा चाहिँ के भन्नुहुन्छ भने MPH, म अहिले यही कुरा भन्छु कि किनकि जनताले छान्दाखेरि चाहिँ कसरी छान्ने भन्ने कुरा थाहा हुनुपर्छ क्या। एउटा भन्छ मेरिट भन्छ, एउटा भन्छ प्र्याग्मेटिक भन्छ, एउटा अनेस्टी भन्छ। मेरिट भनेको चाहिँ के भन्छ, उसँग खुबी छ कि छैन, ऊ जहाँ पुग्यो त्यो आफ्नो क्षमताले पुग्यो पुगेन। कतिजना कस्तो हुन्छ भने पुग्दा पुग्छन् तर धेरै त्यहाँ स्रोत साधनको व्यवस्था भएर पुगेका हुन्छन् र उहाँले चाहिँ कस्तो हुन्छ भने उहाँ पुग्नु त हुन्छ तर ABCD थाहा हुँदैन है, यो बग्या हुँदैन है क्या, अरू बाटो हिँड्ने छ।
अरूको बाटोमा हिँड्नु।
त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ के हुन्छ भने मैले के गर्ने भन्ने पनि उहाँलाई प्रश्न थाहा हुँदैन। त्यसैले चाहिँ मेरिट भन्ने कुरा चाहिँ आफ्नै बलबुता, आफ्नै क्षमताले कहीँ पुगेको छ भने त्यो छ कि छैन हेर्नुहोस्। पी भनेको अब यो सबै क्षमता भने अब जान्ने त धेरै हुन्छन् नि है, जान्ने त धेरै हुन्छन् नि। अब हाम्रोमा डाक्टर इन्जिनियर धेरै छ, म इन्जिनियर भएँ। प्र्याग्मेटिक हेर्नुपर्छ, व्यवहारिक हुनुपर्छ, उहाँका कुराहरू व्यवहारिक छ कि छैन। मैले पनि भन्ला नि भोलि गएर हेलिकप्टर ल्याउँला भन्ला, मैले पनि भन्ला भोलि गएर पानी जहाज ल्याउँला भन्ला, तर त्यो भन्दैमा के त्यो व्यवहारिक छ? छैन नि, हुँदैन होला नि त होइन। त्यसलाई जोड्ने हिसाबले प्रश्न गर्नुहोस्। कसैले तपाईँलाई आएर म यो गर्छु भने तपाईँले कसरी गर्नुहुन्छ भने प्रश्न गर्नुहोस् होइन। त्यो उत्तर मसँग छ, मलाई नै गर्नुहोस्, बुझ्नुभयो नि, मैले भन्दैछु मलाई पनि गर्नुहोस्। तेस्रो कुरा भनेको चाहिँ अनेस्टी होइन। सबैजना भयो, सबैजना मेरी के अरे तपाईँ योग्य पनि छन् होइन, तपाईँको व्यवहारिक पनि छन्, तर आचरणमा उहाँले केही गर्नुभएको छैन, पुराना कामहरू होइन। हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, नो your leader भन्छ, नो your अहिले क्यान्डिडेट भन्ने आइरहेछ, सबै कुरा हेर्नुहोस् त्यो सबै कुरामा। र प्लस म एउटा कुरा पनि भन्छु, मैले भिजन भन्छु, मेरो भिजनहरू पनि क्लियर छन्, मेरो बारेमा सोध्नुहोस्, प्रश्न गर्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, त्यो सबै कुरामा अरूसँग कम्पेयर गर्नुहोस्, सक्षम म छु, त्यही भएर मलाई भोट दिनुहोस्।
हस्, यो समय र संवादका लागि धन्यवाद। तपाईँको आगामी यात्राको शुभकामना।
हजुर, धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका तर्फबाट मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार सुरेन्द्र लामा। हामीले उहाँको भिजन, उहाँको योजना, उहाँले गर्ने काम र किन म चाहिन्छ लगायत विषयमा रहेर यो निर्वाचन विशेषमा हामीले कुराकानी गरेका छौँ। हामी यस्तै यस्तै अन्य उम्मेदवारहरूसँग पनि जोडिने प्रयास गर्नेछौँ। सबैका कुराहरू हामी समेट्नेछौँ। आजका लागि भने नवयुग अनलाइन टेलिभिजनका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।